फाइनली एमइसीले क्यालेन्डर निकाल्यो है त, सबैलाई बधाई छ हैन, फाइनली आयो। अब चाहिँ यो क्यालेन्डर आएपछि कसरी के स्ट्र्याटेजीले पढ्ने, कसरी पढ्ने त्यसको बारेमा कुरा गर्छौँ हैन। त्यो सँगै म्याथ सेसन, सो एउटा सेसन अब सक्न लाग्यो, सो अर्कोको नि धेरै डिमान्ड आइरहेको थियो, सो त्यसको बारेमा नि I will be talking about. And by the way, मेरो अरू अहिलेको स्टुडेन्टहरू if math लिइरहेको छ भने तिमीहरूको ओपिनियन यहाँ कमेन्टमा राख्न पाए है, नयाँ अरूहरूले त्यो पढेर नि लिने नलिने सोच्न पाउँछन्। ओके, त्यो सँगै I have something like quad, क्वाडको बारेमा नि म सोचिरहेको छु, अल सब्जेक्टको क्वाड, त्यो नि अन्डर 1000, सो त्यो बारेमा सोच्दैछु, त्यसको बारेमा म कुरा गर्छु भिडियो सेट लास्टमा। सो भिडियो चाहिँ लास्टसम्म हेरौँ होइन, लाइक टाइम बचाउनु छ भने 2x मा हेरौँ, त लास्टसम्म हेरौँ, भिडियो एकदम युजफुल हुन्छ। सो स्टार्ट चाहिँ हामी कहाँबाट गरौँ भन्दा क्यालेन्डरमा के के छ। सो क्यालेन्डरमा हामीले थाहा पाउनुपर्ने कुरा भनेको चाहिँ फर्स्ट अफ अल श्रावण 1 पहिलो हप्तादेखि भाद्रको पहिलो हप्ता एक महिना फर्म भर्ने डेट होइन। फर्म फी चाहिँ लास्ट इयरसम्म 4000 थियो, त्यही हुन्छ होला। त्यसको लागि चाहिँ सबैलाई हुनै पर्ने कुरा भनेको अभियसली एनआइडी कार्ड र सिटिजनसिप दुवै चाहिन्छ होइन, कम्पलसरी। अब त्यो सँगै कम्पलसरी नै हो क्या अरे, एनआइडी राखौँ है, सबैले बनाएर राखौँ। अनि त्यो सँगै अब आफ्नो त्यो के भन्छ कोटा छ भने कोटाको प्रमाण, मधेसी हो भने त मधेसी भएको प्रमाण प्रमाणित गरेर त्यसको पेपर चाहियो। त्यो सँगै 6 देखि 10 कम्पलसरी हुनुपर्छ पढेको, सो 6 देखि 10 को सरकारीको पनि त्यो प्रमाण चाहियो। सो त्योहरू रेडी गर्दै गर्दा हुन्छ सबैले होइन। अब यो रिटोटलिङको एनजीहरूले पाउँछ कि पाउँदैन, खोइ पाउला जस्तो चाहिँ छ होइन, तर म 100% स्योर भन्दिनँ, इनकेस पाइदिएन भने फेरि मलाई गाह्रो गर्छ मैले भने भनेर, तर पाउला जस्तो छ। सो मलाई धेरैले यस्तो मेसेज गरेर रहेछ, मेसेज अब नगरौँ, मैले के भन्नु मिल्दैन, अब पाउँछ होला मात्र भन्ने हो कि त्यसमा चाहिँ होइन। मैले चाहिँ अब अरू कुरा आओस्, कहिले रिटोटलिङको आउने हो के आउने हो, अनि त्यसपछि हामी क्लियर हुन्छौँ त्यसको लागि चाहिँ होइन। अब इन्ट्रान्स चाहिँ बधाई छ, असोज थर्ड विकसम्म हुन्छ अरे होइन, आनन्द भयो अब होइन सबैलाई। सो थर्ड विक भनेको अब त्यो सेकेन्ड विकको लास्टमा नि हुनसक्छ, थर्ड विकको लास्ट स्याटरडे नै हुनसक्छ। एमबिबिएस चाहिँ प्रायः स्याटरडे नै हुन्छ क्या। सो 10 गते वा 17 गते हुनसक्छ। मलाई त अब 17 नै हुन्छ होला, किनकि रिजल्ट अन्तिम असोज हप्तामा भनेको छ। सो तर सबले 10 गतेलाई नै मानेर चलौँ, फर्म खुल्नेवाला चाहिँ गते आउँछ हाम्रो फिक्स भनेर है। अहिलेको लागि हामी 10 गते नै भनौँ। अब त्यसपछि चाहिँ के हुन्छ भन्दा म्याचिङ हुन्छ। अब यो म्याचिङ चाहिँ 2-3 महिना चल्छ होइन, र यो एकदम खतरा कुरा हो। ऱ्याङ्क धेरै राम्रो ल्याएर नि नराम्रो कलेज पढ्न सक्छ, ऱ्याङ्क नराम्रो ल्याएर नि राम्रो कलेज पाउन सक्छ कि त्यो म्याचिङ बिगार्यो भने र म्याचिङ एकदम राम्रै बुझेर बनायो भने। सो म्याचिङको भिडियो हरेक वर्ष छ, यो वर्ष नि म ल्याउँछु र त्यो एकदम इम्पोर्टेन्ट हो। त्यसैले अहिले चाहिँ सब्सक्राइब गरेको छैन भने do subscribe है, अहिले चाहिँ गरेर राखौँ। हरेक हप्ता सीई रिलेटेड भिडियो त आउँछ आउँछ, म्याचिङको बेला त भेरी इम्पोर्टेन्ट के। अहिले तिमीहरूलाई के हो के हो लाग्यो होला, त्यति बेला बुझ्छौ यसको इम्पोर्टेन्स, धेरै इम्पोर्टेन्स छ। अब त्योसँगै म्याचिङ पछि चाहिँ क्लास चाहिँ माघको सेकेन्ड विकबाट स्टार्ट हुने रहेछ। Then you will be the medico है त, फर्स्ट इयर एमबिबिएसमा welcome हुन्छ तिमीहरूको। सो त्यही हो क्यालेन्डरको सारांश। अब पढ्ने चाहिँ कसरी? सो हामीसँग 3 महिना छ राइट। अब 3 महिनामा 1.5 महिना त रिभिजन टाइम दिनैपर्छ कि, अगर त्यो नि भ्याएन भने चाहिँ 1 महिना minimum revision time, like 100% revision time. So 1.5 महिनालाई टार्गेट गरेर चलौँ होइन, त्यति बेलासम्म पुरै सिलेबस सकाउनु पऱ्यो। अब जसले भर्खरै स्टार्ट गरेको छ होइन या अलिअलि गरेको छ तिनीहरू प्लिज अब चाँडो गर्नु पऱ्यो। अब हामीसँग डेट छ, त्यही हिसाबले do fast, मतलब मजाले पढ्नु पऱ्यो, फास्ट फास्ट पढ्नु पऱ्यो। फास्ट भन्दैमा बिगारेर पढ्ने होइन, राम्रै पढ्नु पऱ्यो, तर हल्का पोटेन्सियल हल्का कम सुतेर हुन्छ कि यताउति डिस्ट्र्याक्ट नभइकन हुन्छ कि आवर्स बढाउने, धेरै पढ्ने है, छिटो गर्नु पऱ्यो। जसले 50% सकाइसक्यो तिनीहरू हल्का छिटो गरौँ होइन, पढौँ, तिमीहरूले भ्याउँछौ, हतार नगरिकन अलिअलि हतार गरेर पढौँ। जसले 75% सिलेबस भ्याइसक्यो तिमीहरू मजाले पढ, 25% त हो, भ्याउँछ, 1 महिना 1.5 महिनामा भ्याउँछ, केही नछोड, सब समात्नुपर्छ तिमीहरूले चाहिँ, केही नछोडिकन सब टपिक सब कुरा पढ्नु पऱ्यो। अनि जसले सब सिलेबस सकाएर ढुक्क बसिरहेछ तिमीहरू फेरि रिभाइज गर। रिभाइज इन अ सेन्स डिटेलवाला रिभाइज, एउटा हुन्छ सुई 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 सुईवाला रिभाइज, तिमीहरूले अहिले डिटेलमा रिभाइज गर्न भ्याउँछौ कुनै टपिक नछोडिकन। सो सब टपिक डिटेलमा रिभाइज गर्न पायो। अब मैले अघि जुन 50% 25% सिलेबस भ्याएकोहरूलाई भनेको थिएँ, तिमीहरू चाहिँ के गर भन्दा जुन धेरै मार्क्स क्यारी गर्ने टपिकहरू छ नि त्योहरू पहिला भ्याइहाल, त्योहरू पहिला फर्स्ट इम्पोर्टेन्स देऊ, अनि त्यसपछि अलिअलि मार्क्स आउने टपिक आउँछ त्यसलाई त्यो पछि हेर है। सो तिमीहरू चाहिँ त्यो गर। अब यति नै हो। त्योसँगै अब कम्प्लिट सल्युसन क्वाड नि लिन पायो। क्वाड नि अब धेरैले लन्च गर्न थालिसकेको छ, मेरो नि कुरा गर्छु अहिले। सो क्वाड लिन पाइयो, अहिले नलिएर 2-3 हप्तापछि लिन नि पाइयो। अनि कम्प्लिट सल्युसन नि ठ्याक्कै 2-3 हप्तापछि कम्प्लिट सल्युसन सबले ल्याऊ होइन। अनि गर क्वाड चाहिँ सबले लिनुपर्छ भन्ने म भन्दिनँ, तिम्रो मन, तिमीलाई कतिको चाहिएको जस्तो लाग्छ। क्वाड भनेको सिम्पली क्वेसन सल्भ र त्यही अनुसार टपिकको सब कुरा थाहा पाउने हो। सो it's your विस है त। क्वाड चाहिँ कम्प्लिट सल्युसन चाहिँ स्टार्ट गर्दा हुन्छ 2 हप्तापछि 3 हप्तापछि है। सो त्यति हो होइन। अब let's talk about मेरो म्याथ क्लास है त। सो फर्स्ट ब्याच चाहिँ राम्रो गइरहेछ होइन, अब सक्न लागिसक्यो, 2 हप्तामा सकिन्छ। मैले चाहिँ लास्ट टाइम 25 दिनमा सकिन्छ भनेको थिएँ, त्यो सकिन्थ्यो होला, तर के रहेछ भन्दा कति कुरा कतिले हल्का ढिलो बुझ्छ के बुझ्छ होइन। सो मैले हतार गरिनँ, दुईचोटि भन्नु पऱ्यो भने दुईचोटि भने, तिनचोटि भन्दा तिनचोटि भने होइन। अनि त्यसले गर्दा 25 दिन नभएर हल्का 10 दिन एक्स्ट्रा, मैले हप्ताको 5 दिन मात्र लिन्थेँ, 1 महिना भयो, अझै 2 हप्तामा मजाले सकिन्छ। सो 30 देखि 35 दिनमा सकिने रहेछ सब टपिक है। म्याथको नि टपिक चाहिँ मजाले हुँदो रहेछ, तर सकाए सकिन्छ। र त्यो लगतै म अर्को सेसन स्टार्ट गर्छु, that will be on 12 July. So 12 जुलाईदेखि मेरो नेक्स्ट सेसन स्टार्ट हुन्छ, तर प्री बुकिङ स्टार्ट्स now है त। Now you can message me होइन एन्ड गेट इनरोल्ड है त। सो अब त्यो why math class किन लिने भनेर अब यसो भनिदिउँ न। लास्ट टाइम त मैले जस्ट मलाई पढाइदिउँ न, मलाई धेरै आइडिया छ, कन्फिडेन्स छ, पढाइदिउँ भनेर खोलेको थिएँ होइन। 15-20 जना त आउला भनेर लागेको थियो होइन। हुन त 3-4 जना नि आउला भने पढाइदिन्छु, अब के नै गर्ने हो भनेपछि त पढाउनै पऱ्यो भनेर एक दिन है म 3-4 जना नि आउन सक्ला कि भनेर बसेको थिएँ। तर भिडियो नसक्दै, त्यो प्रिमियर भिडियो नसक्दै 3-4 जना आयो र दिउँसोको 12-1 नबज्दै 80 जना आइसकेको थियो कि त्यो दिन होइन। त्यो म एकदम सरप्राइज भयो होइन। अनि त्यही डिमान्ड बढेर मैले जुम लिङ्क खोलेर पछि 330 जना लिएको हो, अहिले त्यतिलाई पढाउँदैछु। र अब नेक्स्ट सेसन स्टार्ट गर्नलाई because धेरै नै म्यासेज आएको थियो मलाई फेरि नि। सो it's के के पाउँछ भन्दा म्याथ क्लासमा चाहिँ सबभन्दा पहिला त you will get notes, जुन म पढाउँछु त्यही नोट्स तिमीहरूले इन्स्ट्यान्टली पाउँछ है क्लास सक्ने बित्तिकै। त्योसँगै रेकर्डेड लेक्चर त्यही बेला त्यो हल्का इन्कोडिङ के के हुने रहेछ नि अपलोड गरिदिन्छु, 1 घन्टाभित्र रेकर्डेड क्लास नै डेली पाउँछौ। सो रेकर्डेड र त्यो भइ नै हाल्यो। त्योसँगै सिलेबस सकेपछि will have discussion, किनकि प्र्याक्टिस नै चाहिन्छ कि मात्र टपिक गरेर हुन्न। टपिक सकेपछि will have practice sessions होइन। त्यसमै अब त्यो पछि क्वाड गरौँला होइन, त्यो मक टेस्टको सल्भ गर्ने हो कि के गर्ने हो, सीईसम्म म छोड्दिनँ। लाइक पहिला टपिक सब सघाउँछु, त्यसपछि 1-2 हप्ता मजाले प्र्याक्टिस गर्ने, त्यसपछि चाहिँ विकली एउटा वा दुईवटा क्लास लिएर क्वाड स्वाड केही गरौँला, सीईसम्म म समातेर राख्छु तिमीहरूलाई है। अनि रेकर्डेड पाइ नै हाल्छु। क्लास चाहिँ बेलुका हुन्छ होला, तर तिमीहरूले अब अरू अरू क्लास छ भने नि not a problem है, किनकि मेरो क्लासमा नि 40-50 जना लाइभ आउँछन्, अरूले रेकर्डेड हेर्ने रहेछन् कि। सो रेकर्डेड हेर्नु नि राम्रो कुरा हो, 2x हेर्न पायो, नचाहिने कुरा स्किप हान्न पायो, थाहा पाएको कुरा स्किप हान्न पायो होइन। सो रेकर्डेड नि हेर्न पायो, so that won't be a big deal है त, तिमीहरूको अरू क्लास छ भने नि। अनि त्यसपछि अझै के के पाइन्छ भन्दा यति हो। अनि प्राइस चाहिँ मैले 400 राखेको छु है, that is affordable है, त्यो 400 मात्र हो होइन। अब म यसो रियलाइज गरेँ, पहिल्यै सब कुरा भन्दै भए मैले पालैपिलो सबलाई भन्नु पर्दैन थियो। सो यो भिडियोमा म भनिदिन्छु है। सो तिमीहरूले मलाई इन्स्टा, फेसबुक, टिकटक वा इभन वाट्सएप नि मैले खोलेँ नयाँ, सो वाट्सएप नम्बर नि यहाँ राखिदिन्छु म, जता टेक्स्ट गरे भयो। अब प्रायोरिटी चाहिँ अब मैले त्यस्तो गर्न खोजेँ होइन, त प्रायः हामीले इन्स्टा खोलिन्छ नि त। सो इन्स्टाको लागि म इन्स्ट्यान्ट मेसेज गर्छु होला होइन। अनि त्यसपछि टिकटक, मेसेन्जर होइन, वाट्सएप, जे होस् इन्स्टा छ भने इन्स्टामा मेसेज गर, नभए जता मेसेज गऱ्यो नि at the end of the day मैले सबलाई रिप्लाई दिने नै छु। अनि लाइक दिउँसो त अब क्लासमा हुने बेला भ्याइन्न होइन, त्यति बेला दाइले रिप्लाई पनि दिनु भएन भने नसोच, भ्याएको बेला म रिप्लाई दिइहाल्छु होइन, अरू बेला नि जति बेला नि। सो त्यही हो। अनि लाइक तिमीहरूले मलाई म्याथ क्लासको लागि भनेर डिएम गर्ने बित्तिकै केही डाउट छ भने सोध्न पायो, नभए म आफ्नो क्युआर कोड पठाउँछु, you can pay and send the screenshot. Screenshot आउनु बित्तिकै I will send you the WhatsApp ग्रुपको क्युआर कोड, अनि तिमीहरू वाट्सएप ग्रुपमा जोइन हुन पायो। अनि उता रिक्वेस्ट पठाइदिने वाट्सएप ग्रुपमा मैले क्युआर कोड पठाउँछु त्यो मोबाइल स्क्यानरले स्क्यान गरेर। अनि त्यो हुने बित्तिकै मलाई तिमीहरूको वाट्सएप नम्बर नि पठाइदेऊ, because कतिले अरू अरूलाई दिने रहेछ अनि वाट्सएपमा अरू अरू मान्छे नै आउँदो रहेछ। सो म नम्बर भेरिफाई गरेरै रिक्वेस्ट एक्सेप्ट गर्छु। सो यता म क्युआर पठाएपछि तिमीहरूले उता रिक्वेस्ट पठाऊ मलाई वाट्सएपमा, अनि यता मलाई नम्बर पठाइदिऊ, म नम्बर हेरेर त्यो एक्सेप्ट गरिदिन्छु। सो त्यति हो। अनि त्यसपछि वाट्सएपमै फर्दर जुम लिङ्क आउने, अरू मेरो इन्फोहरू आउने, सब कुरा त्यही हुन्छ है त। सो त्यही हो प्रोसिड्योर भनौँ। अब त्योसँगै क्वाड ओके, सो मैले क्वाड लन्च गर्ने अस्ति सोचेँ होइन, लगभग कन्फर्म थिएँ होइन। सब teacher like physics, chemistry, botany होइन, मेरो साथीहरूले 2-3 वर्षदेखि पढाइरहेछ कि कता कता, अनि उनीहरूलाई नि मैले सोधेर उनीहरूले नि हुन्छ भन्यो, अनि मैले लन्च गर्ने लागेको थिएँ। त फेरि मलाई आउँछ कि आउँदैन जस्तो डाउट भयो कि होइन। त्यसैले मैले त्यो आइडिया ड्रप गरेर पहिला चाहिँ डिमान्ड एन्ड सप्लाई हेरौँ भन्ने सोचेँ होइन। सो कस्तो भन्दा लाइक क्वाड भनेको सिम्पली क्वेसन एन्सर, त्यसले गर्दा टपिक हुने। सो त्यो चाहिँ हामीले पनि मजाले सक्छौँ होइन। अनि फिजिक्सको मेरो साथी चाहिँ मजाले पढाउँछ होइन, लाइक इन्ट्रान्स एसपिरेन्टहरूलाई नि अरू अरूमा होइन, बोटनी केमिस्ट्रीको नि त्यस्तै हो। र जुलोजीको चाहिँ मेरो साथीहरूले के भन्यो भन्दा मैले फ्रग खतरा पढाएको थिएँ, त्यो त म मजाले पढाउन सक्छु। एउटाले अर्थवर्म खतरा पढाएको थियो अरे, एउटाले ह्युमन फिजियोलोजी भन्छ। अनि हामीले फर्स्ट र सेकेन्ड इयरमा नि त्यही त पढायो नि जुलोजी। सो जुलोजी चाहिँ हामी सबले टपिक बाँडेर नि पढाउन सकिन्छ कि, किनकि not a big deal, question तिमीलाई सल्भ गरेर यो यो इम्पोर्टेन्ट हो त भन्ने हो क्वाडमा होइन। सो त्यही सोचेँ। अनि हामीले पनि गर्ने भएपछि पैसा त अभियसली धेरै लिन्न। सो मैले त कति 1000 वा 800 के, 800 नि हुनसक्छ, 1000 म्याक्सिमममा, नभए त मिनिमममा 800, इभन 600 नि होला। तर के रहेछ भन्दा जस्तो म्याथ क्लास त मैले आफै लिने लागेको थिएँ, 3-4 जना आएको भने मैले पढाउँथेँ मैले भनिसकेपछि। यहाँ चाहिँ अरू अरू भएपछि अरू अरूलाई नि हल्का पैसा दिनुपर्छ नि त। सो हल्का त्यही 600, 800 वा 1000 कति हो। अनि स्टुडेन्ट नि मजाले आउनु पऱ्यो त्यो पैसा उठ्नलाई, अनि सबलाई पैसा बाँडेपछि तिनीहरूले नि पढाउँछन् भन्ने कुरा हो होइन। अब यो सक्सेस होला कि नहोला डाउट भएर मैले के गर्ने सोचेँ भन्दा म यहाँ तल डिस्क्रिप्सनमा एउटा गुगल फर्म राखिदिन्छु होइन, को को जेन्युनली इन्ट्रेस्टेड छ लिनलाई होइन, म फोर्स नै गर्दिनँ, तिमीहरूको मन हो। इफ धेरैजना रहेछ, मैले सकिन्छ जस्तो लाग्यो भने चाहिँ म खोल्छु। सो त्यो फर्म फिल गर if you are interested, अनि त्यहाँ कतिको रेस्पोन्स आएको छ त्यो हिसाबले कुरा गरेर गरौँला। इफ त्यो नि भएन भने चाहिँ म के सोच्दैछु भन्दा इम्पोर्टेन्ट टपिकहरूको फ्रीमा साथीहरूलाई सबलाई एउटा एउटा त फ्रीमै गरिदिएला नि भलिन्टियर होइन। सो सबलाई एउटा एउटा टपिक दिएर फ्रीमा मेरो अर्को एउटा युट्युब च्यानल यहाँ तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसमा गएर अपलोड लाइभ क्लास गरिदिन्छु होला होइन। यो हप्ता अर्को हप्तामा म एउटा एउटा टपिक गएर केही केही राखिदिउँला होइन इम्पोर्टेन्ट टपिकहरू। सो तिमीहरूलाई के के इम्पोर्टेन्ट टपिकमा क्वाड चाहियो भन, त्यसमा म साथीहरूलाई एउटा एउटा टपिक बाँडेर क्वाड प्रिपेयर गरेर लाइभ क्लासेस त्यहाँ लेक्चर अपलोड गरिदिउँला है। त्यो चाहिँ कम्प्लिटली फ्री हो होइन। हेरौँ न त्यहाँनिर कस्तो रेस्पोन्स आउँदो रहेछ है। सो त्यति नै हो मैले सोचेको, क्वाडको कुरा नि भयो, म्याटको कुरा नि भयो है। बाई the way म्याटको छिटो छिटो मेसेज गरिहालौँ है। बिलिभ मी अस्तिको पालि एकछिनमा प्याक भयो कि धेरै मेसेज आएर म पौलाएको थिएँ होइन। सो do it, पछि पाएन भने फेरि दाइले क्लासैमा लिनु भएन नभन्नु है, त्यो छिटै प्याक हुँदो रहेछ कि। हुन त 300को जुम लिङ्क, सो 300 जना अटाउन मिल्छ। सो 300 जना हो, 300 नै प्याक हुन्छ होला जस्तो लाग्यो। 2 हप्ताको ग्याप छ नि, यो 2 हप्तामा मजाले प्याक हुन्छ, एक हप्तैमा होला उसै परे। क्लास चाहिँ 2 हप्ता पछि हो, तर अहिले नै प्रि बुक गरेर पेमेन्ट गरेर ग्रुपमा बसिराख, अनि क्लास ठ्याक्कै स्टार्ट हुन्छ है त। पहिला यो ब्याच सकाउँ नि त, यसलाई छोड्न मिलेन, मेरो नि टाइम म्यानेज गर्न गाह्रो हुँदो रहेछ। सो एउटा सकेपछि अर्को स्टार्ट गर्ने सोचियो। So this is it, best of luck, मजाले प्रिपेयर गरौँ स्ट्रेस फ्री भएर, किनकि अब डेट आइसक्यो, हामीसँग टार्गेट छ है। यति नै हो, बाई बाई।
Like and subscribe, like and subscribe, हाँ कर।